Lucky is the man who is the first love of a woman, and lucky is the woman who is the last love of a man. त्यो पुरुष भाग्यमानी हो जो कुनै स्त्रीको पहिलो प्रेमी हो र त्यो स्त्री भाग्यमानी हो जो कुनै पुरुषकी अन्तिम प्रेमिका हो।
तपाई अहिले सुन्दै हुनुहुन्छ माया नै मायाको फुलबारी कार्यक्रम Garden of Love with Gajadhar KC.
www.radioprakriti.com र www.radiopathshala.com मा लगअन गरेर अथवा 104 मेगाहर्जमा रेडियो पाठशाला र 93.4 मेगाहर्जमा रेडियो प्रकृतिको आकाशे तरंगमा तपाई सुन्दै हुनुहुन्छ कार्यक्रम गार्डन अफ लभ अनि म हुँ गजाधर केसी। केही अघि मात्र मैले एउटा भनाइ राखेँ, खासमा धेरै मान्छेले भन्ने गरेको एउटा कथन राखेको हुँ। भाग्यमानी मान्छेको कुरा गर्दा कुनै केटीको पहिलो प्रेमी नै भाग्यमानी हुन्छ अथवा कुनै केटाकी अन्तिम प्रेमिका नै भाग्यमानी हुन्छ भन्ने त अवश्य पनि होइन होला। वास्तविकता त यो हो कि जसले तपाई जस्ता प्रिय मान्छेको माया पाउँछ अनि तपाईलाई हृदयदेखि नै माया गर्छ, त्यो मान्छे जस्तो भाग्यमानी मान्छे अरू कोही पनि हुन सक्दैन। तपाईलाई माया गरेर हात समातेर मायाको बगैँचामा घुमाउँदैछु, फूलहरूलाई कसरी स्याहार गर्ने भन्ने कुरा सुनाउँदैछु, डुल्न आउने पुतली र भमराहरूसँग कस्तो व्यवहार गर्ने भनेर पनि भन्दैछु। थाहा छैन भाग्यमानीहरूको सूचीमा म कहाँनेर परे, त्यो त तपाईले नै भन्ने कुरा हो। कुनै बेला हातमा मोबाइल फोन बोकेर हिँड्नु ठूलो कुरा लाग्थ्यो, आजभोलि सामान्य जस्तै भएको छ। अब मोबाइल फोनको प्रयोग इन्टरनेट चलाउनको लागि अनि फेसबुक जस्ता सामाजिक सञ्जालमा आफ्नो उपस्थिति जनाउनको लागि पनि हुन थालिसकेको छ। तपाईहरू धेरैजना फेसबुकसँग जोडिसक्नु भएको छ, साथीहरू पनि बनाउनु भएको होला। ब्युटिफुल ब्युटिफुल अनि ह्यान्डसम ह्यान्डसम हुनुहुन्छ भने धेरै फ्रेन्ड रिक्वेस्टहरू पनि प्राप्त भइराखेका होलान्। कतिजनाले चाहिँ फेसबुक एकाउन्ट खोल्ने विचार गरिरहनु भएको होला त कतिजनाले भने फेसबुक एकाउन्ट त खोलियो, अब मिठा मिठा कुराहरू गर्नका लागि, माया प्रेमका कुरा गर्नको लागि पार्टनर कसरी खोज्ने भन्ने कुरा सोच्दै हुनुहोला। भो हजुर, लाज मान्नु पर्दैन, तपाईको मनको कुरा भन्दैछु म। हुन त रात एकान्त नै हुन्छ, शान्त हुन्छ अनि आफ्नो प्रिय मान्छेको माया अथवा सम्झनाको तरङ्गले मनलाई बिस्तारै बिस्तारै स्पर्श गर्न थालेपछि ठूला ठूला ज्वार भाटाहरू पनि उत्पन्न हुन थाल्छन्। मन र शरीरभित्र भारी वर्षा पनि हुन सक्छ। तर पनि भन्न चाहन्छु, शान्त रहनुहोस्, रेडियोको भोल्युम ठुलो गर्नुहोस् अथवा रातको बेला छ एयरफोन लगाउनुहोस् र तयार हुनुहोस् मसँग माया प्रेमको कुरा गर्दै मायाको फुलबारीभित्र रहेको चिसो चिसो पोखरीमा तातो तातो मन लिएर डुबुल्की मार्नको लागि।
म त लाली गुराँस भएछु, म त लाली गुराँस भएछु, मनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु, म त लाली गुराँस भएछु।
पनि फुलिदिन्छु। म त लाली गुराँस भएछु, म त लाली गुराँस भएछु। हेरिदिने कोही भइदिए नानीभित्र फुलिदिन्छु। हेरिदिने कोही भइदिए नानीभित्र फुलिदिन्छु। लाइदिने कोही भइदिए, लाइदिने कोही भइदिए सिउँदो भरि फुलिदिन्छु। म त लाली गुराँस भएछु, म त लाली गुराँस भएछु। बनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु, बनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु। म त लाली गुराँस भएछु।
तपाई अहिले सुन्दै हुनुहुन्छ माया नै मायाको फुलबारी कार्यक्रम Garden of Love with Gajadhar KC.
Online मार्फत, खास गरी फेसबुक मार्फत आफ्नो लागि बेस्ट मान्छे जसले खुल्ला मनले तपाईलाई साथ दिन सकोस्, मायालु मान्छे खोज्दै हुनुहुन्छ भने तपाईको मनलाई छुन सक्ने मान्छे या भनौँ हृदयमा बास गर्न सक्ने मान्छे पाउनुहुन्छ या पाउनुहुन्न, अनि ढिलो या चाँडो कहिले पाउनुहुन्छ, सही मान्छे भेट्नका लागि के के गर्नु राम्रो हुन्छ अनि के के नगर्नु राम्रो हुन्छ। जम्मा जम्मी 8वटा कुराहरू भन्दैछु म, ध्यान दिएर सुन्नुहोस्, आजैदेखि फलो गर्नुहोस् अनि महसुस गर्नुहोस् साँचो मायाको टेस्ट कति मिठो हुन्छ भनेर। सुरु गरौँ। अनलाइनमा प्रेमी प्रेमिका खोज्दै हुनुहुन्छ भने आफ्नो एकाउन्टलाई कसरी सिँगार्ने, के कस्ता कुराहरू राख्ने अनि के कस्ता कुराहरू चाहिँ नराख्ने भन्ने कुराको जानकारी दिने पहिलो कुराबाट। तपाईको फेसबुकमा युजर नेम के छ? तपाईको युजर नेमको पहिलो अक्षर कुन हो? सुन्दा अचम्म लाग्न सक्छ, नामको पहिलो अक्षरले पनि पार्टनर कति चाँडो भेटिने भन्ने कुराको निर्क्योल गर्छ भनेर। तर विभिन्न अध्ययनहरूबाट के कुरा भेटिएको छ भने अंग्रेजी वर्णमालाका सुरुका अक्षरहरूबाट सुरु हुने युजर नेम भएका व्यक्तिहरूले पछिल्ला अक्षरहरूबाट युजर नेम सुरु हुने व्यक्तिहरूले भन्दा सजिलैसँग अनलाइन मार्फत पार्टनरहरू पाउन सक्छन्। जस्तो कि तपाईको युजर नेमको पहिलो अक्षर ए हो अनि तपाईको कुनै साथीको युजर नेम एनबाट सुरु हुन्छ भने धेरै मान्छेको नजर तपाईको युजर नेमतिर आकर्षित हुन्छ, यदि उसको लागि तपाई दुईजना अननोन हुनुहुन्छ भने। तर यस्तो किन हुन्छ? हुन सक्छ मान्छेको मस्तिष्कले कुनै पनि सूची अथवा तालिकाको अगाडिपट्टि रहेका वस्तुहरूमा बढी ध्यान दिने गर्दछ र सायद कुनै पनि समूहमा अगाडि रहेका वस्तुहरू नै राम्रा र असल हुन्छन् भन्ने किसिमको सोच हामीमा हुन्छ। भनेपछि आफ्नो युजर नेमको पहिलो अक्षर के राख्ने भनेर सोच्नुहोस् है। फेरि भोलिदेखि तपाईलाई फेसबुकमा नै भेट्न नसकिने पो हो कि? केही छैन, इङ्ग्लिस लेटर ए टाइप गरेर खोज्दा त भेट्छु होला नि तपाईँलाई। अब दोस्रो कुरातर्फ लागौँ, तपाईँको युजर नेम। अघि मैले युजर नेमको फर्स्ट लेटरको कुरा गरेको थिएँ, अब तपाईँको युजर नेमको कुरा गर्दैछु। तपाईँको युजर नेम के हो? फेसबुक, ट्विटर आदि मिडियाहरूमा तपाईँ को हो भन्ने कुराको जानकारी दिने पहिलो कुरा नै तपाईँको युजर नेम हो। हुन त हाम्रो जे नाम छ छँदैछ, अरू नै नाम किन राख्नु पर्यो, तर अनलाइनमा लभ गर्दै हुनुहुन्छ भने केही आकर्षित पार्ने कुरा त राख्नु पर्यो नि, हैन? जब कोही तपाईंप्रति आकर्षित हुन्छ तब मात्र उसले तपाईलाई माया गर्ने कि नगर्ने भन्ने कुरा दोस्रो नम्बरमा आउँछ। आकर्षित गर्ने भन्दैमा जसलाई पायो त्यसलाई आकर्षित गर्यो भने त दुःख पनि पाउन सकिन्छ र कस्ता मान्छेलाई आकर्षित गर्ने भन्ने कुरामा तपाईको युजर नेमको ठुलो हात हुन्छ। प्रायःजसो पुरुषहरू केटी मान्छेको शारीरिक कुराहरू जनाउने नामहरूतिर बढी आकर्षित भएको पाइन्छ भने केटी मान्छेहरू चाहिँ पुरुषहरूको बुद्धिमत्ता या भनौँ इन्टेलिजेन्स जनाउने नामहरूतिर आकर्षित भएको पाइन्छ। जस्तो कि ट्विङ्कल टोज, पातली नानी अथवा स्विट स्माइल युजर नेम भएका स्त्रीले अनि आइक्यू किङ, कम्प्युटर म्यान जस्ता युजर नेम भएका पुरुषले आफ्नो विपरीत लिङ्गी स्त्री पुरुषहरूलाई आकर्षित गर्न सक्छन्। कोही कोहीले चाहिँ भन्नुहुन्छ होला हट गर्ल, बुलेट बोय जस्ता युजर नेम राखे भने धेरै मान्छेहरूले फ्रेन्ड रिक्वेस्ट पठाउँछन्। अवश्य पनि यस्ता नामहरूले मान्छेको ध्यान केन्द्रित गर्न सक्छन्, तर त्यस्तो नामहरूतिर हुने आकर्षणमा भने प्रायःजसो मायाको आकर्षणभन्दा शारीरिक आकर्षण नै बढ्ता रहेको पाइन्छ। तपाईलाई कस्तो प्रकारको आकर्षण चाहिएको हो त्यही अनुरूपको प्रोफाइल नेम छनौट गर्नुहोस्। तपाई केटी हुनुहुन्छ भने तपाईको युजर नेम अथवा निक नेम हल्का शारीरिक कुराहरू जनाउने खालको हुनु राम्रो हुन्छ भने यदि तपाई केटा मान्छे हो भने आफ्नो युजर नेम वा निक नेमले एउटा ट्यालेन्ट मान्छे भन्ने जनाउनु पर्यो। बुझ्नुभयो?
आंखों के पन्नों पे मैंने लिखा था 100 दफा, लफ्जों में जो इश्क था हुआ न होठों से बयां। खुद से नाराज हूँ क्यों बेआवाज हूँ, मेरी खामोशियां है सजा। दिल है ये सोचता फिर भी नहीं पता, किस हक से कहूँ पता कि मैं हूँ हीरो तेरा, कि मैं हूँ हीरो तेरा, कि मैं हूँ हीरो तेरा, कि मैं हूँ हीरो तेरा। राहों में भी हर कदम मैं तेरे साथ चला, हाथों में थे ये हाथ मगर फिर भी रहा फासला। सीने में है छुपे एहसास प्यार के, बिन कहे तू सुन ले जरा। दिल है ये सोचता फिर भी नहीं पता, किस हक से कहूँ पता कि मैं हूँ हीरो तेरा, कि मैं हूँ हीरो तेरा।
पालूं तेरे दिल में जगह है ये मेरी कोशिशें। मैं बस तेरा बनूं, बिन तेरे ना रहूं, मैंने तो मांगी है ये दुआ। दिल है ये सोचता फिर भी नहीं पता, किस हक से कहूँ बता।
तपाई अहिले सुन्दै हुनुहुन्छ माया नै मायाको फुलबारी कार्यक्रम garden of love with Gajadhar KC.
तपाई माया नै मायाको फुलबारी कार्यक्रम गार्डन अफ लभमा हुनुहुन्छ र मायाको यो बगैँचामा तपाईसँगै मायाका मिठा मिठा कुराहरू गर्ने मेरो नाम हो गजाधर केसी। मैले गरेका कुराहरू सुनेर मुस्कुराउने तपाईँको शुभ नाम चाहिँ के होला? मलाई मेल गर्नुहोस्। कार्यक्रम गार्डन अफ लभको इमेल एड्रेस हो gardenoflovepg@gmail.com, यानि कि gardenoflovepg@gmail.com। तपाई आफ्ना प्रतिक्रिया अनि माया सम्बन्धी तपाईँका धारणाहरू र समाधान अपेक्षित तपाईँका समस्याहरू पनि मलाई मेल गर्न सक्नुहुन्छ। प्रेम सम्बन्धी तपाईँका भोगाईहरू अनि मायाले भरिएका कथाहरू पनि पठाउन सक्नुहुन्छ। कार्यक्रम गार्डन अफ लभमा तपाईँको नामसहित ती सामग्रीहरू पनि प्रसारण गर्नेछु। मलाई फेसबुकमा पनि भेट गर्न सक्नुहुन्छ। यसको लागि तपाईँले फेसबुकमा गजाधर केसी अनि ब्राकेटमा जीकेसी यानि कि GAJADHARKC अनि ब्राकेटमा जीकेसी टाइप गरेर रिक्वेस्ट गर्न सक्नुहुन्छ। कार्यक्रमको Facebook page radio program garden of लभलाई पनि लाइक गर्न सक्नुहुन्छ अनि त्यस पेजमा पनि तपाईँ आफ्ना कुराहरू राख्न सक्नुहुन्छ। कार्यक्रम गार्डन अफ लभलाई अब तपाईँ युट्युबमा पनि सुन्न र डाउनलोड गर्न सक्नुहुन्छ। युट्युबमा तपाईँले garden of love with Gajadhar KC भनेर टाइप गर्नुपर्नेछ यो कार्यक्रम भेटाउनको लागि। गुगलमा पनि खोज्न सक्नुहुन्छ, सुन्न र डाउनलोड गर्न सक्नुहुन्छ। यो कुरा त तपाईँलाई भन्नै पर्दैन, युट्युबमा भेटिने कुरा गुगलमा भेटिहाल्छ। फेसबुक या भनौँ अनलाइनमा पार्टनर खोज्दै हुनुहुन्छ भने तपाईँले ध्यान दिनुपर्ने केही कुराहरू भन्दैछु म। एउटा छोटो मिठो मायाको कथा पनि छ तपाईँले पठाउनु भएको। अनलाइनमा पार्टनर खोज्दै हुनुहुन्छ भने तपाईँले ध्यान दिनुपर्ने तेस्रो कुरा हो डेटिङ प्रोफाइलमा तपाईँले राख्ने शब्दहरू। धेरै हदसम्म पुष्टि भएको कुरा के हो भने पुरुषहरू प्रायजसो पर्सेप्टिभ, प्यासियोनेट, अप्टिमिस्टिक, फन्नी र फिजिकल्ली फिट जस्ता शब्दहरूतिर बढी आकर्षित हुन्छन् अनि स्त्री मान्छेहरू चाहिँ इन्टेलेक्चुअल, क्युरियस जस्ता शब्दहरूतिर बढी आकर्षित हुन्छन्। अप्टिमिस्टिक, फन्नी, फिजिकल्ली फिट जस्ता शब्दहरूलाई केटाहरूको प्रोफाइलमा देख्दा पनि केटी मान्छेहरू आकर्षित हुन्छन्। केटी साथीहरू, तपाईँहरूले लेख्नुहोस् है, मेल गर्नुहोस्, तपाईँलाई केटाहरूको प्रोफाइलमा कस्ता कस्ता कुराहरू देख्न पाए हुन्थ्यो जस्तो लाग्छ भनेर। अनि पुरुष मित्रहरूले पनि लेख्नुहोस्, तपाईँ केटी मान्छेहरूको प्रोफाइलमा कस्तो कस्तो कुराहरू पोस्ट भएको देख्न चाहनुहुन्छ भनेर। तपाईँका विचारहरू पनि मलाई मेल गर्नुहोस्। म तपाईँको नाम र धारणाहरू पनि कार्यक्रममा प्रसारण गर्नेछु। अब चौथो कुरा पनि भन्छु म, विश्वास गर्न अप्ठ्यारो लाग्ने तर एउटा वास्तविकता। त्यो के हो भने केटा मान्छेहरू बलियो, आत्मविश्वासी, माथिल्लो पदमा रहेर जागिर गर्ने अनि जागिरमा पनि धेरै तलब भएका केटी मान्छेसँग सम्बन्ध बढाउन अलिकति हिचकिचाउँछन्। केही अपवाद हुनु त स्वाभाविकै हो, कति केटा मान्छेहरूलाई मन पर्छ पनि। राम्रो जागिरे र धेरै कमाई गर्ने केटी मान्छेहरूतिर केटाहरू आकर्षित नहुनुमा धेरै कारण हुन सक्छन्, जस्तो कि कमाई कम हुने हुनाले भोलि उनले हेप्ने पो हुन् कि भनेर, राम्रो कमाई गर्ने हुनाले पैसा धेरै नै खर्च गर्ने बानी पो छ कि भनेर, जागिर गर्ने र राम्रो कमाई गर्ने केटी मान्छेमा असल चरित्रको कमी हुन्छ भन्ने गलत धारणा विकसित भएर अथवा अन्य कुनै सोच। तपाईँ कस्तो हुनुहुन्छ भन्ने कुरा तपाईसँग सङ्गत नगरी त कसैले पनि थाहा पाउन सक्दैन। तसर्थ केटी मान्छे हुनुहुन्छ भने वास्तविकतामा तपाईँ आत्मविश्वासी र राम्रो जागिरी हुनुहुन्छ भने पनि आफ्नो प्रोफाइलमा यस्ता कुराहरूलाई नराख्नुहोस्, या भनौँ केटा मान्छेले तपाईँतिर आकर्षित हुन अथवा तपाईँलाई फ्रेन्ड रिक्वेस्ट गर्न हिचकिचाउनु नपरोस्। यदि तपाईँ केटा मान्छे हुनुहुन्छ भने चाहिँ कुरा अलग छ। आफू राम्रो जागिरी हुनुहुन्छ, आत्मविश्वासी हुनुहुन्छ, राम्रो कमाई भएको हुनुहुन्छ भने ती कुराहरूलाई नछुटाइकन राख्नुहोस्। तर आकर्षित गर्ने नाममा आफ्नो बारेमा बढाई चढाई कुराहरू भने नलेख्नुहोस्, किनकि ढिलो चाँडो।
तपाई अहिले सुन्दै हुनुहुन्छ माया नै मायाको फुलबारी कार्यक्रम garden of love with Gajadhar KC.
फेसबुकमा या भनौँ अनलाइनमा पार्टनर खोज्दै हुनुहुन्छ भने तपाईँले ध्यान दिनुपर्ने केही कुराहरू भन्दैछु म। अहिलेसम्म चारवटा कुराहरू भने र अब लागौँ पाँचौँ नम्बरतर्फ। नम्बर 5 ले भन्छ, फेसबुकमा स्ट्याटसहरू लेख्दा बढी मेटेरियलिस्टिक भएर या भनौँ मायालाई भन्दा पैसा या वस्तुहरूलाई बढी प्राथमिकता दिएर कहिले पनि स्ट्याटसहरू नलेख्नुहोस्। जस्तो कि हिराको औँठी, राम्रो कार, मोटरसाइकल आदि कुराहरूको व्याख्या गरेर पटक पटक स्ट्याटसहरू लेख्ने नगर्नुहोस्। यसले तपाईलाई बढी लोभ भएको अथवा पैसा र चिजबिजहरूलाई बढी महत्त्व दिने यानि कि मेटेरियलिस्टिक जस्तो देखाउँछ, जुन तपाईको लागि हानिकारक हुन सक्छ। अनलाइन मार्फत प्रेमी प्रेमिका प्राप्त गर्ने तपाईको उद्देश्यमा यसले असर गर्न सक्छ। खर्चिलो ठाउँहरू घुमेको, राम्रो राम्रो 5 स्टार होटलहरूमा गएको फोटोहरू पनि नराख्नुहोस्, जसले तपाईँ सादा जीवन नै मनपर्ने खालको हुनुहुन्छ भन्ने सन्देश दिन सकोस्। तपाईँ केटा मान्छे हुनुहुन्छ भने चाहिँ दुई चारवटा नयाँ ठाउँ घुमेको फोटोहरू राख्दा राम्रै सन्देश दिन सक्छ, किनकि नयाँ ठाउँहरू घुमाउने पार्टनर पाउँदा जुनसुकै केटी मान्छे पनि खुसी हुन्छन्। केटा मान्छेहरू चाहिँ कस्तो कस्तो बढी पैसा खर्च गर्नुपर्छ भनेर कम खर्च गर्ने केटीको खोजीमा हुन्छन्। भने पनि नभने पनि बुझ्नुहोस्, यो केटा मान्छेको प्रकृति हो। फ्याक्ट तर बिटर। के गर्ने, माया भनेको यही नै त हो। सबै पैसा गहना किन्न अनि घुम्नको लागि सकियो भने परिवार पाल्ने पैसा चाहिँ कहाँबाट ल्याउने नि? हो कि होइन? नम्बर 6 ले भन्छ तपाईको प्रोफाइल पिक्चर। मान्छेको ध्यान केन्द्रित गर्ने अर्को एउटा कुरा हो तपाईको प्रोफाइल पिक्चर। यदि तपाईँ साँचो माया खोज्दै हुनुहुन्छ भने आफ्नो प्रोफाइल पिक्चर पनि आफ्नै राख्नुहोस्। कतिजनाले कुनै चर्चित नायक नायिका, टेलिसिरियलका पात्रहरू, म्युजिक भिडियोका मोडेलहरूका तस्बिरहरू राखेको भेटिन्छ आफ्नो प्रोफाइल पिक्चरमा। एउटा कुरा सुन्नुहोस् है, जब तपाईको प्रोफाइल पिक्चर नै जाली यानि कि फेक छ भने तपाईलाई एड गर्ने मान्छेले प्रेमको नजरले कसरी हेर्न सक्छ तपाईलाई? बरु कुनै फूल, सुन्दर तलाउ, नेपालका सुन्दर हिमालहरू, कति धेरै हिमालहरू छन् हाम्रो देशमा, कति सुन्दर हिमालहरू छन् हाम्रो देशमा, ती सुन्दर हिमालहरू उदाउँदै गरेको या अस्ताउँदै गरेको सूर्य आदिको तस्बिरलाई आफ्नो प्रोफाइल पिक्चर बनाउनु भयो भने त्यसले चाहिँ राम्रो सन्देश दिन सक्छ। प्रकृति प्रेमी हुनुहुन्छ भन्ने लाग्नु स्वाभाविकै हो। अनि प्रकृति प्रेमी मान्छे कसैको प्रेमी प्रेमिका बन्न नसक्ने त कुरै भएन, तर आफ्नै तस्बिर राख्नु भनेको सबैभन्दा उत्तम तरिका हो। तपाईँ तस्बिरमा चाहे सुन्दर हुनुहोस् अथवा कम सुन्दर, त्यही कम सुन्दरताभित्र धेरै सुन्दरता लुकेको हुन्छ। हामीले भेट्न सक्नुपर्छ। अनि संसारमा कोही पनि पूर्ण रूपमा सुन्दर हुँदैन। हामीले देख्ने सुन्दरताभित्र केही अप्ठ्यारा कुराहरू पनि लुकेका हुन सक्छन्। तपाईँ तस्बिरमा जे जस्तो देखिए पनि तपाईँलाई एड गर्ने मान्छेले तपाईँको तस्बिरलाई देख्न पाउनु भनेको आफैमा राम्रो कुरा हो। अब कुरा रह्यो आफ्नो कस्तो तस्बिरलाई प्रोफाइल पिक्चर बनाउने। तपाईँ साधारणतया कस्तो देखिनुहुन्छ? हल्का मुस्कुराउनुहोस्, आँखामा पनि खुसी या मुस्कान पर्न सकियोस्, बस त्यस्तै तस्बिरलाई प्रोफाइल पिक्चर बनाउनुहोस्। कति केटी साथीहरूले बिकिनीमा अथवा स्विमिङ सुटमा अनि पुरुषहरूले पनि कम्मरमाथिको भाग पुरै देखाएर खिचिएका तस्बिरहरूलाई आफ्नो प्रोफाइल पिक्चर बनाएको देखिन्छ। तपाईँकै लागि भन्दैछु, त्यस्ता पिक्चरहरूले तपाईँका सकारात्मक पक्षहरूलाई घटाउँदै गइरहेका हुन्छन्। याद गर्नुहोस् है।
दिल में बसी मेरी हर एक सांस है तेरे लिए, तू जो कहे छोड़ दूं मैं ये जहां तेरे लिए। है दिल में बसी मेरी हर एक सांस है तेरे लिए, तू जो कहे छोड़ दूं मैं ये जहां तेरे लिए। जन्नतें सजाई मैंने तेरे लिए, छोड़ दी खुदाई मैंने तेरे लिए, जन्नतें सजाई मैंने तेरे लिए, छोड़ दी खुदाई। जरा पास तू आ मेरे, तेरे लिए आ झूमूं दीवाना बन के तेरे लिए, वादा है मेरा मैं हूँ तेरे लिए, होना कभी तू जुदा। तेरे लिए आ झूमूं दीवाना बन के तेरे लिए, वादा है मेरा मैं हूँ तेरे लिए, होना कभी तू जुदा। वादों का क्या करूं वादे कहीं दिखते नहीं, दिखते हैं सपने मगर सपनों में तू दिखता नहीं। ख्वाब सजाए थे तेरे लिए, जन्नतें सजाई थी तेरे लिए, अपने भुलाए मैंने तेरे लिए, सब है पराए अब मेरे लिए। तेरे लिए आज हूँ दीवाना बन के तेरे लिए, वादा है मेरा मैं हूँ तेरे लिए, होना कभी तू जुदा। तेरे लिए आज हूँ दीवाना बन के तेरे लिए, जन्नतें सजाई तेरे लिए, होना कभी तू जुदा। जरा पास तू आ मेरे।
तपाई अहिले सुन्दै हुनुहुन्छ माया नै मायाको फुलबारी कार्यक्रम garden of love with Gajadhar KC.
अब सातौं कुरा भन्दैछु, बेला बेलामा प्रेम सम्बन्धी भनाइहरूलाई फेसबुकमा पोस्ट गर्ने गर्नुहोस्। अनलाइन रहनको लागि दिनहुँ जसो केही समय निकाल्नुहोस्। जब कुनै फ्रेन्डले तपाईसँग अनलाइनमा निरन्तर कुरा गर्न खोज्छ अथवा कुरा गर्छ, उसँग तपाईले पनि कुरा गर्नुहोस्। बिस्तारै उसको बारेमा जानकारीहरू हासिल गर्नुहोस्। तपाईलाई चासो दिन खोज्दैछ भने उसको प्रोफाइल मार्फत अथवा उसँग भएका कुराकानीहरूको सहयोगमा उसलाई बुझ्ने कोसिस गर्नुहोस् अनि उसलाई बुझ्नको लागि प्रशस्त समय लिनुहोस्। मसँग तपाईले नै पठाउनु भएको एउटा छोटो मिठो कथा पनि छ। अबको 2 हप्तापछि प्रसारण गरिने भ्यालेन्टाइन एपिसोडको बारेमा पनि कुरा गर्नेछु म। अहिलेलाई भने आठौं कुरा पनि सुन्नुहोस्। आठौं कुरा हो, अनलाइनमा कुरा गर्दा जहिले पनि आफ्नो बारेमा सही कुरा मात्र भन्ने गर्नुहोस्। तपाईँ जो होइन त्यो हुँ अथवा जे गर्न सक्नुहुन्न त्यो गर्न सक्छु भनेर कहिले पनि नभन्नुहोस्। तपाईँ उहाँलाई अरू कुनै प्रति आकर्षित भएको त देख्न चाहनुहुन्न नि, होइन? आफूतिर मात्र आकर्षित भएको देख्न चाहनुहुन्छ, हो कि होइन? त्यसो भए जहिले पनि आफ्नो बारेमा सही कुराहरू मात्रै भन्नुहोस्, आफूले सक्ने कुराहरू मात्रै भन्नुहोस्, आफूले नसक्ने कुराहरू, आफू जे होइन त्यो हुँ भन्ने कुराहरू कहिले पनि नगर्नुहोस्। अब एउटा बोनस तर महत्त्वपूर्ण पोइन्ट भन्दैछु म। त्यो के हो भने आफ्नो फेसबुक, इमेल एड्रेस जस्ता अनलाइन कुराहरूको पासवर्ड अरू कसैसँग पनि सेयर नगर्नुहोस्, कसैलाई पनि नदिनुहोस्। आफ्नो गर्लफ्रेन्ड अनि बोयफ्रेन्डलाई पनि नदिनुहोस् अनि उहाँलाई उहाँको एकाउन्टको पासवर्ड पनि नमाग्नुहोस्। यो इमेल, फेसबुक जस्ता कुराहरू जति प्रयोग गर्न सजिलो छन् उति उति घातक पनि छन्। जसलाई आफ्नो एकाउन्टको पासवर्ड दिनुभएको छ उसले सारा भत्ताभुङ्ग पारिदिन सक्छ तपाईँको जीवनमा। बुझ्नुभयो? आगामी फेब्रुअरी 14 फागुन 3 गते भ्यालेन्टाइन्स डे यानि कि प्रणय दिवस परेको छ। त्यो दिन मंगलबार परेकोले त्योभन्दा अगाडिको बिहिबार यही माघ 27 गतेको कार्यक्रम गार्डन अफ लभको एपिसोडलाई मैले तपाईँका प्रेमपत्रहरू अनि म्यासेजहरूको लागि छुट्याएको छु। आफ्नो प्रिय मान्छेको लागि तपाईँसँग म्यासेजहरू अनि प्रेमपत्रहरू होलान्, मलाई मेल गर्नुहोस्। कार्यक्रमको इमेल एड्रेस हो gardenoflovepg@gmail.com अथवा फेसबुकमा एड हुनुहुन्छ भने फेसबुकमा पनि तपाईँ आफ्नो प्रेम सन्देशहरू प्रसारण गरिदिनको लागि पठाउन सक्नुहुन्छ। अब मसँग एउटा सानो प्रेम कथा रहेको छ। तुलसीपुर 5 दाङबाट सुमन परियारजीले लेख्नु भएको छ। सायद आफ्नै कथा हो कि। यो कथा हो नेपालको सुन्दर नगरी दाङमा अवस्थित भोजपुरको। शान्त र मनोरम वातावरण भएको सानो गाउँ भोजपुर, त्यस गाउँमा बस्ने सुमन पनि सुन्दर, प्यारो, चञ्चल स्वभावको केटो थियो। गाउँभन्दा अलिक टाढा रहेको विद्यालयमा जीवनमा केही गर्ने अभिलाषा बोकेर पढाइ गर्न जान्थ्यो सुमन। वसन्तको मौसम, त्यसमा पनि सुमन भर्खर 9 कक्षामा प्रवेश गरेको हुनाले उसको मनमा नौलो खुसी र उमङ्ग भरिएको थियो। अझ भन्नुपर्दा उसको कक्षामा एक नयाँ छात्राको आगमन भएको थियो, जसलाई ऊ अरूभन्दा फरक दृष्टिले हेर्दथ्यो। देखेकै दिनदेखि ऊ त्यो केटीप्रति आकर्षित थियो, ज्यादै नै आकर्षित थियो। उसको जीवनमा वसन्तको बहार ल्याउने त्यो केटीको नाम थियो राधा। समय बित्दै जाँदा उसको राधाप्रतिको एकतर्फी प्रेम झन्झन बढ्दै गयो। उसको मनमा राधाप्रतिको प्रेम गाढा हुँदै गइरहेको थियो, तर राधाका सामु प्रेम व्यक्त गर्ने साहस उसमा थिएन। अब त लाग्थ्यो सुमन केवल राधालाई हेर्नकै निम्ति विद्यालय आउँथ्यो। राधाको एक झल्कोले उसको सारा पीर व्यथा हराउँथ्यो। त्यत्तिकैमा सुमनको एकतर्फी प्रेम व्यक्त हुन नपाउँदै एक दिन गौरवले राधालाई सुमनकै अगाडि प्रेम प्रस्ताव राख्यो। राधाले पनि सहर्ष स्वीकारिन्। राधाको प्रेममा मदहोसी भएको सुमन एक्कासी बेहोस जस्तै भयो। उसलाई लाग्यो यो कुनै दुखद सपना थियो, तर यथार्थमा त्यो सपना नभई विपना थियो। सधैँ बसन्त नै बसन्त लाग्ने उसका दिनहरू अब एक्कासी शिशिर लाग्न थाले। आफ्नै ढिलासुस्ती र आफैप्रति उसलाई घृणा जाग्न थाल्यो। पश्चातापको रापले ऊ भित्रभित्रै जलिरह्यो। अन्त्यमा उसको विद्यालय जाने बहाना सकियो अनि भविष्यमा केही बन्नलाई पढ्ने चाहना पनि रोकियो।
चाहना सकियो, बहाना सकियो, चाहना सकियो, बहाना सकियो। अब उसको मेरो नजरको निशाना सकियो, जबदेखि उसको र मेरो सिमाना सकियो। चाहना सकियो, बहाना सकियो, चाहना सकियो।
कार्यक्रम गार्डन अफ लभको आजको एपिसोडबाट पनि बिदा माग्नुपर्ने बेला भइसकेको छ। सबैसँग राम्रो व्यवहार गर्नुहोस्, सबैलाई माया गर्नुहोस् अनि यो छोटो जिन्दगीलाई सधैँ खुसी भएर बिताउने प्रयत्न गर्नुहोस्। अर्को बिहिबार राति 9:15 बजे फेरि हाम्रो भेट त हुने नै छ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। Good night and bye bye. Love you all.